पोखराको सभागृह चोक नजिक बुधबार साँझ भएको 42 वर्षीय सिर्जना पौडेल केसीको हत्या प्रकरणमा प्रहरीले उनकै भान्जालाई पक्राउ गरी सार्वजनिक गरेको छ। पोखरा महानगरपालिका 5 0 किलोमा व्यवसाय गर्दै आएकी सिर्जनाको सभागृह चोक र सिर्जना चोकको बीचमा धारिलो हतियार प्रहार गरी हत्या गरेको आरोपमा पर्वतका 27 वर्षीय शिशिर केसीलाई प्रहरीले पक्राउ गरेको हो। शिशिर मृतकका आफ्नै भान्जा हुन्। पर्वत नगरपालिका 11 घर भई शिशिर पोखरामा डेरामा बस्दै आएका थिए। प्रहरीका अनुसार पक्राउ परेका युवक यसअघि पनि लागु औषध, अभद्र व्यवहार र चोरी जस्ता विभिन्न अभियोगमा पटक पटक प्रहरी हिरासतमा परिसकेका व्यक्ति हुन्। शिशिर हत्यापछि भागेर बुटोल पुगेका थिए। प्रहरीले उनलाई बिहिबार बुटोलबाट पक्राउ गरेको हो। पोखराको पृथ्वी चोक स्थित शिवालय चोकतर्फ जाने गल्लीको कर्नरमा घर जान हिँडिरहेकी पोखरा 5 मालेपाटनकी सिर्जनालाई बुधबार राति 7 बजे खुडा प्रहार गरी हत्या गरेका थिए। त्यस्तै हत्यामा संलग्न रहेको आरोपमा शिशिरका साथी 32 वर्षीय कुशल परियार पनि पक्राउ परेका छन्। उनी पनि लागु औषध मुद्दामा दुई पटकसम्म पक्राउ परेका व्यक्ति हुन्। प्रहरीका अनुसार उनीहरूले एक महिना अघि नै सिर्जनाको हत्याको योजना बनाएको बयान दिएका छन्। बुधबार उनीहरूले सिर्जनाको पसल अगाडिको चिया पसलमा बसेर निगरानी गरेको र पछि पछ्याउँदै सभागृह चोकतर्फ पुगेको बताएका छन्। घटनास्थल आसपासका सटरहरू पनि बन्द हुँदै गइरहेको थियो र बत्ती पनि कम भइरहेको मौका छोपेर उनीहरूले धारिलो हतियार प्रहार गरेको प्रहरीले जनाएको छ। पारिवारिक कलह, अंश विवाद र सम्पत्तिका कारण हत्या भएको निष्कर्ष प्रहरीले निकालेको छ। त्यस्तै घटनामा संलग्न रहेको आशंकामा प्रहरीले परिवार अन्य सदस्यमाथि पनि अनुसन्धान गरिरहेको जनाएको छ।